यो यति भयो त्यति भयो भनेर प्रचार त गर्नुहुन्छ, एउटा त्यो धर्म हो तपाईँहरूको। तर के तपाईँलाई इन्टरनल त्यो मनैभित्रबाट लागिरहेको छ यो देशमा भयो त, हुन सक्यो त, गरियो त, किन भएन लाग्छ लाग्दैन सर तपाईँलाई?
बिल्कुल, म पनि एउटा नागरिक हो, किसानको छोरा हो, नागरिक हो।
हो त,
आज पनि म नागरिक हो, कुनै राज्यको सिभिलियन हो र मैले सिभिलियनकै आँखाबाट हेर्छु।
एउटा सिभिलियन भएर सजाउँदा म।
मैले सबै घटनाक्रमलाई मैले त्यसरी नै देखिरहेको छु।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु मनोपराज तानुक। आज म नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, राष्ट्रिय युवा सङ्घको राजनीति हुँदै स्थापित एकजना नेता नीरज आचार्यसँग म संवाद गर्दैछु। यतिखेर कङ्ग्रेस र एमालेको नेतृत्वको सरकार छ। यो सरकारको झन्डै झन्डै 11-12 महिनाको समय अवधिको आज समीक्षा गर्ने प्रयत्न गर्नेछौँ। विशेष गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र उहाँले नेतृत्व गरेको यो सरकारले जनअपेक्षा अनुसार काम गर्न सक्यो या सकेन, यो सरकार इन टोटल फिगरमा कति पास भयो र फेसबुक या भनौँ सोसल मिडियाको चाहिँ एक किसिमको लफाजीमा कति फेल या पास, यो सँगै एमाले भित्र अहिले दुईवटा शक्तिको बिचमा टकराव जस्तो छ। के ओलीलाई काउन्टर गर्न सक्ने क्षमता विद्यादेवी भण्डारीले राख्नु हुन्छ या हुँदैन? जसरी आज पार्टी पंक्तिका नेता कार्यकर्ता दुई कित्तामा देखिएका छन्, चाहे युवा सङ्घको चुनाव, चाहे अनायासोबीको चुनाव, चाहे त्यो पार्टीका प्रदेशका चुनाव होस् या पार्टीमा भित्री भातृ सङ्गठनहरूका चुनावमा, के एमालेमा अब विद्यादेवी भण्डारीको प्यानल या भनौँ उहाँको समूह बिस्तारै कछुवाको गतिमा चाहिँ पार्टीभित्र आफ्नो पकड जमाउन खोजिरहेको हो? यो देखिरहँदा के संस्थापन पक्ष अर्थात् अहिलेको नेतृत्व पंक्ति या एमालेको ओली पक्ष सहेर बस्छ या उहाँहरूलाई अब बिस्तारै पार्टीबाट किक आउट गर्दै कारबाही गर्दै बिस्तारै भीमरावल बनाउँछ? यो पनि अहिले बहस। यो साथसाथै अहिले गृहमन्त्रीको विषय सबैभन्दा बढी एउटा हट केकको रूपमा, हट इस्युको रूपमा आयो। भिजिट भिसा प्रकरणमा मान्य गृहमन्त्री रमेश लेखकमाथि सदनमा लगातार विपक्षीहरूले आवाज उठिरहेकै अवस्था छ। कहिले नारा जुलुस, कहिले पलेटी मार्ने होस् या कहिले ब्लू रिबनहरू लगाएर उहाँहरूले चाहिँ विरोध गरिरहेको अवस्था छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा सत्ता पक्षले भने पेलिरहेको अवस्था जस्तो देखिएको छ। यो भिजिट भिसा प्रकरण आफैमा एउटा अपराध जस्तो देखिएको छ। यो मानव तस्करीको विषय पनि हो। हेर्नुहोस्, यसमा चाहिँ जुन प्रश्नहरू आम सर्वसाधारण नागरिकबाट या भनौँ जनस्तरबाट उठिरहेको छ, यस उप राज्यले किन अनदेखा गर्यो या यसमा स्वयं गृहमन्त्रीले किन चाहिँ यो बालट गर्नुभयो, उहाँले किन बाटो खुला गरिदिनु भएन भन्ने प्रश्नहरू छन्। अब यसको यो संसदको गाँठो कसरी पुग्छ, आज यी यावतसँगै खास गरी युवा पुस्तामा देखिएको एउटा बेग्र परिवर्तनको चाहना र यो बढ्दो निराशा, यो दुइटैको आज समीक्षा विश्लेषण गर्ने प्रयास गरेछु। म नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य नीरज आचार्यजीलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आचार्यजी, तपाईँ जाजरकोटबाट राष्ट्रिय राजनीतिमा बिलोङ गरिरहनु भएको छैन, शक्ति बस्नेतसँग तपाईँ थोरै थोरै मतले पराजित हुनुभयो। मैले अफ the record तपाईँसँग अलिअलि कोट्याएको थिएँ।
हजुर,
अब त्यो चुनाव भन्ने कुरा टेक्निकली विषय हो। तपाईँ जतिको यङ एनर्जेटिक व्यक्ति जाजरकोटको जनताले सम्भवतः लाग्छ अब अर्कोचोटि अवसर आउला पनि, यसपटक अलि चुकियो पनि, सायद त्यहाँ अब गठबन्धन विविध होला पनि, तपाईँमा आफू अब एउटा टेस्ट गर्ने मौका पनि थियो होला। सुरुवात जाजरकोटबाटै जाउँ। पटक पटक शक्ति बस्नेत, शक्ति र सत्ताको एउटा पर्यायवाची नाम शक्ति बस्नेत, माओवादी केन्द्रको एउटा शक्ति, शक्ति बस्नेत। शक्ति बस्नेत जाजरकोटका निम्ति कति अपरिहार्य भए, त्यहाँका जनताले शक्ति बस्नेतबाट के के प्राप्त गरे या प्राप्त गर्न सकेन, जाजरकोटको जनताले 84मा के गर्नुपर्छ लाग्छ? अब
मैले व्यक्तिका बारेमा टिप्पणी गर्नु सान्दर्भिक हुँदैन। शक्तिजी प्रतिनिधि सभामा लगातार निर्वाचित हुनुहुन्छ र पटक पटक मन्त्री पनि हुनुहुन्छ। पहिलो पटक उहाँले आफै जित्नुभयो पहिलो चुनाव 70को। त्यसपछिको दोस्रो पटक चाहिँ नेकपा एमाले र माओवादी पार्टीको बिचमा गठबन्धन भयो, हामीले सघायौँ। तेस्रो पटक उहाँलाई काङ्ग्रेसले सघायो। एकपटक चाहिँ उहाँले आफै जित्नु भएको छ अत्यन्तै थोरै मतले। अब जनताले के प्राप्त गरे भन्ने कुरा जनतालाई सोध्नुपर्छ। मैले व्यक्तिका बारेमा टिप्पणी गर्दा आग्रही देखिएला, पूर्वाग्रही देखिएला, त्यसो भएको हुनाले मैले टिप्पणी गर्नु वाञ्छनीय ठान्दिनँ।
त्यतिको प्रोफाइलको नेता ठिकै हो, त्यो हाइट पुगेन तपाईँहरूको। अब सायद मलाई लाग्छ त्यो टावर जुन बनाए शक्ति बस्नेतजीले त्यो भत्काउन गाह्रो छ, यति बुझौँ तपाईँहरूका निम्ति, तपाईँ जतिको युवा नेताका निम्ति।
छ, त्यस्तो स्थिति छैन। माओवादी पार्टीको सङ्गठन खस्कुदो छ। जनमतको हिसाबले जाजरकोट जिल्लामा तेस्रो शक्ति हो माओवादी। प्रतिस्पर्धा कङ्ग्रेस र एमालेकै बिचमा हुन्छ यदि गठबन्धन कहीँ कसैको गर्ने होइन भने। त्यसले गर्दा भयङ्कर टावर छुनै नहुने टावर होइन, यो चाहिँ टावर मकैको ढोट जस्तो भएको छ, तलबाट धमिरोले खाँदै अलि राम्रो हावा चल्ने ढल्ने अवस्थामा हो। त्यो खालको समस्या छैन।
84मा हावा चल्छ लाग्छ।
84मा अवश्य चल्छ।
यो एक थरीले भने सुनिन्छ निरजजी, तपाईँहरूका निम्ति मैले यो सर्वे पनि गरिन्छ बाहिर सतै यो राजनीतिक वृत्तमा देखिन्छ पनि, माओवादीका आधार इलाका अर्थात् उहाँहरूको भाषामा भन्ने हो भने जनयुद्धका लाल किल्ला भनिएका क्षेत्रमा कङ्ग्रेस एमालेका निम्ति आछु आछु हुँदो रहेछ है चुनाव लड्नका निम्ति, जस्तो जाजरकोट, कालीकोट, यो रोल्पा, रुकुम, यी एरियाहरूमा चाहिँ कति गाह्रो हुन्छ तपाईँहरूलाई राजनीति गर्न?
यसमा तपाईँले एउटा ठिकै प्रसङ्ग भन्नुभयो। हिजो द्वन्द्वकालीन समयमा सबभन्दा धेरै द्वन्द्वको प्रभाव भएको र धेरै मानवीय क्षति भएका, भौतिक क्षति भएका जिल्लाहरू पनि हुन्। रोल्पा, रुकुम, जाजरकोट, कालीकोट, जुम्ला लगायतका यस्ता जिल्लाहरू जहाँ धेरै ठुला आक्रमणहरू भए र युद्धकालीन अवस्थामा माओवादीहरूको आधार क्षेत्रका रूपमा पनि त्यो क्षेत्र रहेको थियो। त्यसो भएको हुनाले त्यस क्षेत्रमा उनीहरूको प्रभाव हुने, सङ्गठन हुने कुरा स्वाभाविक भयो र त्यस्तो अवस्थामा पनि एमाले, कङ्ग्रेसले आफ्नो सङ्गठनलाई बचाउने, जोगाउने र माओवादीसँग प्रतिस्पर्धा गरेर कतिपय ठाउँमा जित निकाल्ने कुरा निकै चुनौतीपूर्ण थियो। हामीले आफ्नो सङ्गठनलाई जोगायौँ, विस्तार गऱ्यौँ र बिस्तारै हामीले पुरानो अवस्थामा आफ्नो सङ्गठनलाई फर्काएका छौँ। आज त्यो अवस्था छैन। आज आधार इलाका, आधार क्षेत्र भन्ने अवस्था छैन।
होइन, त्यो क्षेत्रमा चाहिँ अरू पार्टीलाई हम्मे हम्मे पर्छ कि भन्ने हो, जस्तो पुरै दलहरू मिल्दा पनि यो पूर्वी रुकुममा त गाह्रो भयो नि यसपटकको उपचुनावमा हेर्दाखेरि।
एकाध पालिकाहरू, पूर्वी रुकुमको, रोल्पाको एकाध पालिकाहरूमा अझै पनि त्यस्तो अवस्था होला, तर अरू ठाउँमा त्यो स्थिति छैन। मेरो जिल्ला जाजरकोटको कुरा गर्नुहुन्छ भने त्यो 7वटा स्थानीय तह छ, 3वटामा त एमाले जितेको छ, 2टामा त कङ्ग्रेसले जितेको छ, एउटा मात्रै जितेको छ नि माओवादी। कसरी आधार इलाका भन्नुहुन्छ?
तर यो बाहिरी दुनियाँ सायद अब यो बढी हल्लाबाजी या भनौँ लफाजी या एक किसिमको हाउगुजी पो हो कि।
अब यो चाहिँ अब यो हाउगुजी हल्ला के उपचार हुन्छ?
अब बिस्तारै माओवादीहरू यसपटक जस्तो माओवादी अध्यक्ष प्रचण्डको देश दौडा पनि देखियो, मध्य पहाडी तपाईँहरूले पनि गर्नुभयो, त्यस लगत्तै अहिले प्रचण्डजीले पनि गर्नुभयो। अब त जनमत वात्तै हाम्रो पक्षमा छ, हामी त एकल बहुमत ल्याउने हो भनेर उहाँहरूको त्यो हुङ्कार देखिन्छ।
जनमत निर्वाचनले परिभाषित गर्छ। यो मेरो पक्षमा यो खोलाका माछा गनेर त भएन नि, जालमा कति पर्छ त्यसमा भर पर्ने कुरा हो।
हो,
त्यसले गर्दा जनमत कति आयो भन्ने कुरा उहाँहरूले 84सम्म धैर्य गर्नुपर्छ।
84 एक्लै चुनावमा जाने हो नि त।
84मा हामी गठबन्धन गर्दैनौँ कसै पार्टीहरूसँग, हामी त्यो मनसायमा छौँ,
तर बाहिर बाहिर चर्चा के छ भने फेरि वामपन्थीहरू हुने हो कि, त्यो हाइपोथेटिकल एउटा मान्छेहरूले चाहिँ त्यो एजम्सन गरेर देखियो क्या।
त्यसको सम्भावना छैन। मान्छेले त्यसको परिकल्पना गरेका छन् र यो बाटो जान सक्छन् भन्ने अनुमान पनि गरेका छन्, तर सम्भव छैन।
एक्लै एक्लै तिनटै दल या राष्ट्रिय स्वतन्त्र पार्टी या यी दलहरू एक्लै एक्लै चुनावमा गयो भने कसको ओज बढी होला सर, के लाग्छ?
हामीले होइन सब गर्न के पर्छ भने यो दलहरूले आफ्ना एजेन्डा लिएर एक्ला एक्लै चुनावमा प्रतिस्पर्धा गर्नुपर्छ। हामीले विगतमा गलत अभ्यास गऱ्यौँ, यो एउटा व्यवहारमा यो चाहिँ गलत हुँदो रहेछ भन्ने प्रमाणित भयो।
दुवैले गर्यो, कङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो।
हामीले पनि गऱ्यौँ, सुरुवात हामीले गऱ्यौँ, त्यसपछि कङ्ग्रेसले गर्यो, अरू दलहरूले गरे।
हो,
जनताको जनमत जाँच्नका लागि हाम्रा एजेन्डाहरू ठिक छन् कि छैनन्, हामीले गरेका कामहरू ठिक छन् कि छैनन् भन्ने कुराको मापन गर्ने चुनाव हो, आम चुनाव हो। संसारभरिको डेमोक्रेसीमा हुने यही हो। तर हामीले सरकार कस्तो बनाउने भन्ने कुराको हिसाब किताब गरेर अगाडि गठबन्धन गरेर स्वतन्त्र ढङ्गले नागरिकहरूलाई आफूले चाहेको व्यक्तिलाई, चाहेको दललाई, चाहेको एजेन्डामा मतदान गर्न नपाउने गठबन्धनका कारणले मन नपरेको उम्मेदवारलाई, मन नपरेको पार्टीलाई पनि मतदान गर्नुपर्ने जुन परिस्थिति बन्यो, यो चाहिँ राम्रो कुरा होइन भन्ने कुरा हामीले गहिरोसँग अनुभूति गरेका छौँ र अरू दलहरूलाई पनि मेरो विचारमा यस्तो खालको अनुभूति होला, आफ्नो आफ्नै प्रकारका अनुभूति होलान्। मोरलेस यो अनुभूतिमा पुगे जस्तो लाग्छ मलाई।
जे जति आफ्नो जनमत छ या जनताले कसलाई बढी मन पराउँछन्, उसको एजेन्डा कति साथ दिन्छ, त्यो त चुनावले चाहिँ हो।
हो, अब चुनावमा आफ्ना एजेन्डा लिएर एक्ला एक्लै जाने, चुनावपछि कसैको पनि पार्लियामेन्टमा मेजोरिटी भएन भने मिलेर सरकार बनाउँ, कोलिसन बनाएर सरकारमा जान सकिन्छ एकदम।
त्यसपछि कोलिसन हो, पोस्ट इलेक्सन गरौँ प्रि इलेक्सन नगरौँ भनेको भयो होइन, त्यो देखिन्छ। सर, मैले यहाँ जान्न चाहेको विषय सम्भव लाग्छ यो अन्तर्वार्ता हेरिरहँदा त्यो क्षेत्रका जनतालाई मैले यसकारण तपाईँलाई किन मैले आज हाइलाइट गर्दैछु भने यो राष्ट्रिय राजनीतिको बारेमा धेरैचोटि चर्चा गरेको पनि छु मैले, अलिकति आज भूगोलको बारेमा, अलिअलि त्यहाँको बारेमा। आज देशमा माओवादी जनयुद्ध नभएको भए, तथापि यो शब्दमा पनि तपाईँले व्याख्या गर्न सक्नुहुनेछ, तपाईँलाई त्यो फ्रिडम छ। माओवादी जनयुद्ध नभएको भए जाजरकोट, कालीकोट, हुम्ला, जुम्ला, मुगु, यी यावत यी जो छन् रोल्पा, रुकुम, यहाँका जनताको आज जुन जीवनस्तर या तिनको चाहिँ अधिकारहरू या जेका निम्ति उहाँहरूले सङ्घर्ष गरे यो प्राप्त हुँदैन थियो होइन? अन्य दलहरूबाट त्यो सम्भव थिएन होइन?
सम्भव थियो। यसलाई यसरी बुझ्नुपर्छ। म एउटा राजनीति शास्त्रको विद्यार्थीको नाताले पनि म कुनै आवेग र उत्तेजनामा प्रतिक्रिया दिने भन्दा पनि यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि देशमा त लोकतन्त्र आएको थियो, हामी संवैधानिक राजतन्त्र मानेर एउटा लोकतान्त्रिक अभ्यास गरिरहेका थियौँ। 47को संविधानलाई पनि नेकपा एमाले आलोचनात्मक समर्थन 27 बुँदा आलोचनाका यो संविधानमा यी 27वटा बुँदामा हाम्रो असहमति छ, तर पनि यसलाई अहिले हामी स्वीकार गरेर जान्छौँ भनेर आलोचनात्मक समर्थन गरेर आएको थियो। पूर्ण थिएन, त्यो आलोचनात्मक समर्थन गर्नुको मतलब पूर्ण थिएन भन्ने हो, तर यसलाई करेक्सन गर्दै जानुपर्ने थियो। हामी लोकतान्त्रिक अभ्यास एक ढङ्गले गर्दै थियौँ र यसो गरिरहँदा जनताका अधिकारहरू सुनिश्चित नहुने भन्ने कुरै हुँदैन थियो, हुन्थे, गरिन्थ्यो। तर माओवादी जनयुद्धले त्यसको एउटा सकारात्मक पक्ष छ, नकारात्मक पक्ष त धेरैवटा होलान्, तर एउटा सकारात्मक पक्ष पनि छ। त्यो सकारात्मक पक्ष के हो भन्दाखेरि त्यसले एउटा जागरण, जनतामा जागरण पैदा गर्यो कि हामी अधिकारका निम्ति सचेत बनाउने जागरणको काम चाहिँ यसले गर्यो। यो सकारात्मक पाटो हो। हिंसा भयो, नागरिकहरू बेपत्ता भए, धेरै मान्छेहरू मारिए होइन, त्यो विकासको गति अवरुद्ध भयो, टेलिफोनका टावर तोडिए, मोटर बाटो खन्ने ऊहरू लुटिए होइन, ठेक्कापट्टाका काम बन्द भए, यी कामहरू रोकिए। यसले क्षति गर्यो, आफ्नो जनधनको क्षति गर्यो। यो क्षतिको पार्ट चाहिँ एउटा छ, तर यसलाई सकारात्मक ढङ्गले हेर्नुहुन्छ भने अधिकारप्रति नागरिकलाई जागरुक बनाउने कुरामा यसले भूमिका निर्वाह गर्दछ।
यसको मतलब आज जे देश जहाँ पुग्यो माओवादीकै कारणले पुग्यो होइन?
होइन, माओवादीकै कारणले पुग्ने भए माओवादी एक्लैले जित्थ्यो, त्यसमा माओवादीको पनि योगदान छ।
र आजको परिवर्तन जे जति भयो, चाहे संविधान, समावेशी, सङ्घीयता, जे जस्तो हामीले यो ल्यायौँ व्यवस्था, यो त माओवादीको then हो नि होइन?
आज माओवादी मात्रको then होइन, माओवादीको पनि योगदान छ यसमा। माओवादीको मात्रै योगदान होइन कि माओवादीको पनि थोरै योगदान छ। त्यहाँ नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका सात राजनीतिक दलहरू एक ठाउँमा उभिएर अगाडि नबढेको भए माओवादी जनयुद्धले सफलता हासिल के अरे उसले त सफलता हासिल नगरेर करिब करिब रोल्पामा खुम्चिने अवस्थामा पुगेको थियो। यसलाई 12 बुँदेमा लिएर आउनका लागि, माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउनका लागि त सात दलले नेतृत्व गरेको छ, महत्त्वपूर्ण भूमिका गरेको छ। त्यसपछि जे प्राप्ति भयो, सात दल र माओवादीका बिचमा गरिएको 12 बुँदे सहमति, त्यसपछिको जनआन्दोलनलाई उठाउने काम गर्यो, जुन जनआन्दोलनले 19 दिने जनआन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। गणतन्त्रको then हो, त्यो आन्दोलनको then हो, आन्दोलनको उपलब्धि हो। यसकारण त्यहाँ माओवादीको पनि योगदान छ, कङ्ग्रेसको पनि योगदान छ, एमालेको पनि योगदान छ, अरू सात राजनीतिक दलहरूको पनि, नागरिक समाजको, पत्रकारको, मिडियाको जम्मैको योगदान छ। यसमा यस ढङ्गले हेर्नुपर्छ।
मूलत मेजर माओवादी नै रह्यो, लिडर माओवादी भए, अन्य सहायक भए, क्याप्टेन भने प्रचण्ड भयो, अरू खेलाडीहरू अरू भए।
भएन, त्यसो भएन, सात दल त्यसको क्याप्टेन हो।
अनि क्याप्टेन त एउटा हुन्छ नि सर, चार सातवटा कसरी हुन्छ?
लोकतन्त्र लोक होइन
एउटै हुने हो नि क्याप्टेन। क्याप्टेन भनेको या त तपाईँको गिरिजा हुनुभयो या त प्रचण्ड हुनुभयो।
यो तर होइन, क्याप्टेन भनेको तपाईँले भनेको जहाज चलाउनु पऱ्यो भए एउटा क्याप्टेन हुन्थ्यो होला होइन, हेलिकप्टर उडाउनु पऱ्यो भए। यो त राजनीति अगाडि बढाउनु पर्ने थियो, यो त साझा संयुक्त आन्दोलन थियो। त्यसले गर्दा यहाँ एउटा कोही नायक हुने, अरू चाहिँ खलनायक हुने भन्ने हुँदैन। प्रचण्डजीको पनि योगदान छ, त्यत्तिकै ठुलो योगदान अरू नेताहरूको पनि छ।
खैर सर, नेकपा एमालेको विषयमा अब चर्चा गरौँ। यो अलिकति तपाईँको क्षेत्रीय राजनीति, भूगोलको राजनीतिपछि विशेष त अब तपाईँको पार्टी पोलिटिक्सको बारेमा जाउँ। तपाईँ एमालेको कार्यकर्ता, ओलीजीको कार्यकर्ता कि भित्र शङ्कर पोखरेलको या भनौँ विष्णु पौडेलको या विद्यादेवी भण्डारीको, कसको मान्छे भनेर म एमाले हो भन्नुहुन्छ कि एमाले त हो तर म फलानाको मान्छे भन्ने एउटा ट्रेन्ड म देख्छु? तपाईँको पार्टीमा मात्रै होइन, माओवादीमा छ म जनार्दनको मान्छे, वर्षमानको मान्छे, म प्रचण्डको मान्छे, यता कङ्ग्रेसमा छ गगनको मान्छे, शेखरको मान्छे, XYZ देउबाको मान्छे, यो चल्छ। अहिले एमालेमा पनि ग्रुपिजम देख्छु म। तपाईँ कसको मान्छे हो प्लिज बताउनु न।
तपाईँले एउटा रमाइलो प्रसङ्ग पनि निकाल्नुभयो, बजारमा त्यस्तो चल्ने गर्छ, म यो गलत हो भन्छु। ट्रेन जुन चलाउन खोजिएको छ ट्रेन गलत हो। मलाई त को होस् भन्नुहुन्छ भने म नेकपा एमालेको कार्यकर्ता हो, म नेकपा एमालेको नीति बोक्छु, यसको सिद्धान्त बोक्छु, नेकपा एमालेको महाधिवेशनले निर्वाचित गरेको नेतृत्वलाई बोक्छु र पार्टीको औपचारिक ढङ्गले गरेका निर्णयहरूलाई बोक्छु, त्यसको कार्यान्वयन गर्छु, कार्यान्वयन गराउँछु। त्यो जिम्मेवारी र भूमिकाका साथ त्यो भूमिकामा छु, त्यसकारण म एमाले हो, एमाले एकदम।
तपाईँ एमालेको कार्यकर्ता भनेर आफूलाई चाहिँ चिनाउनुहुन्छ। तर पछिल्लो समय एउटा ब्रान्डिङ मार्केटिङ गरियो नि, म झोले हो, यो झोले हो भने कसको कार्यकर्ता भन्न खोजे हो?
यो चाहिँ व्यक्ति केन्द्रित गरेर भने होइन। यो झोलेका बारेमा पनि मैले धेरै खास यो बहस गरिरहनु पर्ने विषय थिएन, पर है
होइन, चर्चाको विषय आज त तपाईँले हेर्नुभयो सर, मैले मात्र होइन, आज त चर्चित गायक पशुपति शर्माले समेत गीत निकाले, त पनि झोले म पनि झोले, ल हेर्नुहोस् गीत उहाँले निकालिसक्नुभयो, मार्केटमा आइसक्यो।
है ठिक छ। यो चाहिँ हाम्रो पार्टीको अध्यक्षले बुद्धिजीवी परिषदको अधिवेशनको उद्घाटनमा भाषणमा यो कुरा भन्नु अगाडि गरिन्थ्यो के भने, म थोरै पृष्ठभूमि मात्रै यसको बताउन खोजेको।
Please please.
समाजमा नयाँ पुस्ता राजनीतिमा आइरहेको छ, कतिपयले पार्टी खोलेका छन्, कतिपयले इन्डिभिजुअली गरिरहेछन्, विभिन्न समूहहरू आइरहेका छन्। मूलत झोले भनेर मूलधारका पार्टीहरूमाथि नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका मूलधारका पार्टीहरूमाथिको एट्याक जुन सुरु भएको छ सामाजिक सञ्जाल मार्फत, उसले पार्टीको झन्डा बोक्यो कि साला झोले भनेर लेख्छ, अपशब्द प्रयोग गर्छ।
राइट,
त्यो कङ्ग्रेसले होस्, चाहे माओवादीले होस्, चाहे एमालेको कार्यकर्ताले। त्यसो भएर कार्यकर्ताहरूको मनोबलमाथि धावा बोल्ने काम, झोले भनेर धावा बोल्ने काम गरियो, कार्यकर्ताहरूको मनोबल गिराउने कुरा गरियो। यो नेता राम्रो छ, यो विचार राम्रो छ, सबै कुरा ठिक छ, तर मलाई झोले भनेर हेप्छन्, त्यसकारण म यो पार्टीको कार्यकर्ता बन्न मलाई अप्ठ्यारो लाग्यो, आफ्नो परिचय दिन गाह्रो लाग्यो भनेर नयाँ पुस्तामा कुण्ठा यसले एउटा खालको वितृष्णा जगाउने खालको परिस्थिति सिर्जना बनिराखेको थियो। त्यो परिप्रेक्ष्यमा हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्रीले बुद्धिजीवी परिषदको उद्घाटन सत्रमा सम्बोधन गर्ने क्रममा उहाँले झोले भनेर अपमान गरिन्छ, यसमा हिंसाबोध गर्नुपर्ने कुनै पनि जरुरी छैन। हो, म पनि झोले हो, तर मेरो झोलामा देशको सपना छ, पार्टीको सिद्धान्त छ, नीति छ, कार्यक्रम छ, योजना छ, सपना छ, जनताको सपना छ। यी चिज बोक्ने झोला हो मैले बोकिरहेको झोला र म त्यो झोले हुँ। यसमा सगौरव हामीले भन्न हिचकिचाउनुहुन्न भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँको सचिवालयको साथीहरूले त्यसलाई एउटा पोस्टरका रूपमा हालिदिनु भयो।
पोस्टर बनाउनु भयो, त्यसलाई ब्रान्डिङ गर्नुभयो, प्रचार बाजी भयो।
त्यसलाई चाहिँ सबै कार्यकर्ताहरूले क्यारी गरे।
तर पब्लिकले त्यो पोजिटिभ भन्दा पनि नेगेटिभ रूपमा भन्नुभएको, तपाईँहरूले त्यसलाई व्याख्या के गर्नुभयो भने म झोले हो तर म पोजिटिभ झोले हो भनेर तपाईँहरूले त्यो अर्थ लाउनुभयो।
अनि यो यथार्थ अब
तर पब्लिकले के भन्यो भने त झोले भनेको दास हो, चाकडबाज हो, यो विविध विषय तथा नाम एउटा नेगेटिभ पोइन्ट र पोजिटिभ पोइन्ट तपाईँले व्याख्या गर्नुभयो।
तपाईँ झोले होस् कि होइनस् भन्ने होइन।
निरज सर, मैले यहाँ जान्न चाहेको विषय, जुन अहिले तपाईँहरूको यो भातृ सङ्गठनहरू या जे ब्रान्डिङहरू गरियो, यो भातृ सङ्गठन भनेको झोला बोक्नेहरू नै हो त? खास गरी अब अहिले अझ यो पार्टीको नेता भन्दा पनि तलकालाई त विशेष त झोले नै भनिन्छ, खास गरी अझ युवा सङ्घको भयो, अनासोबीको, नेभी सङ्घको, तरुण दलको, अझ फेरि केसम्म भयो निरजजी भने यो व्याख्या अलि लामो होला। तपाईँहरूले झोलेको ब्रान्डिङ गरिरहँदा कङ्ग्रेस र एमाले माओवादीका साथीहरू त खुसी, ए यिनीहरू पो झोले हो त हामी त होइन भनिरहनु भएको थियो। तपाईँ के भन्नुहुन्छ यो बारेमा प्लिज भन्नु त? उहाँहरू त भन्दै उहाँहरू झोले हो नि त हामी होइन अरे क्या, ल
यो चाहिँ यो आफ्नो आफ्नो
मजा लिइरहनु भएको थियो तपाईँहरूको क्या पोस्टमा।
होइन, त्यसमा त हामीलाई कुनै आपत्ति छैन। हामीलाई कसैले झोले भन्छ भने हामीलाई किन आपत्ति छैन भन्दा हामी यस्तो मानिस हौँ, यस्तो राजनीतिक कार्यकर्ता हौँ जसमाथि हर कुनै कार्यकर्ता, मेरो मात्रै कुरा होइन, हर कोही राजनीतिमा लागेको मान्छे, हर कोही पार्टीमा लाग्यो, हर कोही राजनीतिमा लागेको मान्छेसँग सपना त हुन्छ नि, योजना त हुन्छ नि, लक्ष्य त हुन्छ नि।
हो नि,
त्यो लक्ष्य बोक्ने मान्छेलाई कसैले झोले भन्छ भने कोही बात छैन, उसले त्योभन्दा तुच्छ शब्दले गाली गरोस्, हामीलाई कुनै आपत्ति छैन। तर हामी सही बाटो हिँडेका छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो। त्यसमा अब एमालेलाई गाली गर्दा काङ्ग्रेसले आनन्द लिने, काङ्ग्रेसलाई गाली गर्दा एमाले आनन्द लिने, माओवादीमाथि एट्याक हुँदा काङ्ग्रेसले आनन्द लिने वा एमाले आनन्द लिने, यो त चलि नै रहेछ एकातिर। अर्को तर समाजमा निराशाको उत्पादन गर्ने कारखाना नै चलाइएको छ सोसाइटीमा। जे गर्नुहोस्, एक खालको तब्का छ, उसले आफू केही पनि गर्न सक्दैन, उसले सबै कुरालाई बाहिर पनि छ भित्र पनि छ, सोसाइटीमा जहाँ पनि हुन्छ।
त्यो कसले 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 गरेर आएको छ? त्यो तब्का यहाँ छ कि बाहिर छ?
हाम्रो
त्यो तब्का भने कुनै पोलिटिकल पार्टीबाट गाइडेड कि नन पोलिटिकल मान्छे?
यो नन पोलिटिकल छन्, कतिपय पोलिटिकल जामा लगाएका नन पोलिटिकल पनि छन्, त्यसमा देखिन्छन्।
ए
त्यो हाम्रो मात्रै समाजमा यस्तो भयो भन्ने होइन, अरू समाजमा पनि देखिन्छन्। अरू समाजमा अलि सूक्ष्म ढङ्गले हामीले हेऱ्यौँ भने यी मत्थर हुँदै गएका होलान्। त्यो सोसाइटीको विकास कसरी भएको छ त्यसले निर्भर गर्छ होला। उनीहरूको अध्ययनको सीमा, अध्ययनको दायरालाई नै यसले निर्धारण गर्छ होला। हाम्रो सन्दर्भमा पछिल्लो पटक यस्तो कारखाना चलाइन्छ, तपाईँ जे गर्नुहोस्, तपाईँ आज सुट लाएर आउनु भएको छ, नेगेटिभ टिप्पणी गर्ने, अब अपशब्द प्रयोग गरेर फलानु सुट लाएर टेलिभिजनमा बस्ने भयो, फलानुको छोरो फलानुको नाति, त्यसको बाजे यसो थियो हलो यसो थियो भनेर नेगेटिभ खोज्दै चर्चा गरिदिन्छ। तपाईँले सुट नलाई टी सर्ट लाएर बस्नुभएको भए पनि उसले आलोचना गर्थ्यो, यत्रो कार्यक्रममा बसिया छ, फर्मल लुगा लाउने ढङ्ग पनि छैन, तरिका पनि छैन, के लाएर जानुपर्छ भन्ने पनि बुझ्दैन भनेर नेगेटिभ गर्छ। अब तपाईँ बोलिरहनु भएको छ, शब्द चयनमा यस्तो बोल्नु पर्थ्यो, यहाँ नेगेटिभ गऱ्यो भनेर पनि टिप्पणी गर्छ। यो समग्र कुराको नेगेटिभ टिप्पणी गर्ने यो कतिपय यो मगजमा उल्टो ग्रान्थी फिट गरिएका मान्छेहरू हुन्छन्, त्यो स्वाभाविक ढङ्गले उनले गर्छन्। तर तिनलाई पोजिटिभ कुराले चिर्नुपर्छ, हामीले सकारात्मक कुराले चिर्नुपर्छ, सकारात्मक कुराले जवाब दिनुपर्छ।
यो अहिले जुन राजनीति तपाईँ गर्दै हुनुहुन्छ, सम्भवतः लाग्छ 2 दशक त कन्फर्म भयो तपाईँलाई पनि राजनीति गर्न थालेको, किनभने विद्यार्थी राजनीति, युवा राजनीति एउटा खारिँदै यहाँ पुग्नु भएको छ, भविष्य अब तपाईँहरूकै हातमा छ। तर आजको युवा पुस्ता कङ्ग्रेस एमाले माओवादीप्रति निराश हो कि नेतृत्वप्रति चाहिँ उसको यो फ्रस्ट्रेसन हो, के हो लाग्छ तपाईँलाई? जस्तो तपाईँहरू पनि युवा पुस्ताको नेता हो, अरू पनि हुनुहुन्छ, प्रतिनिधिमूलक तपाईँलाई एउटा मैले सङ्केत मात्रै गर्न खोजेको सर। कङ्ग्रेस एमाले माओवादीले केही पनि गरेनन्, भ्रष्ट हुन्, यिनबाट देश बनेन, यिनलाई लखेट्नुपर्छ, यिनलाई बोइकट गर्नुपर्छ, यो के हो सर?
यसमा दुईटा कुरा छ, मैले दुईटा कोणबाट यसलाई हेरेको छु। तपाईँले भन्नुभयो जस्तै नयाँ पिँढी जसले हिजो निरङ्कुश राजतन्त्र देखेन, 62-63को आन्दोलन देखेन, सशस्त्र द्वन्द्व देखेन, मधेस आन्दोलन अरू आन्दोलनहरू देखेन, त्यस अगाडिको अवस्था उसले भोग्नु परेन। त्यस पछाडि 62-63 पछि उत्पादन भएको पुस्ता छ, त्यो पुस्ताले आज त मोटरहरू गइरहेको देखाएको छ, अरू देखाएको छ, टेलिफोन कस्तो हुन्छ भन्ने मैले पहिलोपटक मोबाइल छुँदा गरेको अनुभूति, पहिलोपटक टेलिफोनको सेट छुँदा फोनमा आकाशवाणीमा गएर कुरा गरेको फिल्म मैले गरेको छु, ट्र्याक्टरमा चढेको, ट्र्याक्टर हेर्नका लागि गाउँबाट चप्पल हातमा समातेर कुदेका घटनाहरू हाम्रा छन् नि। मेरो छोराको पुस्ताले ती केही पनि हेर्नु परेन। त्यो पुस्ताले के हेरिरहेछ भन्दाखेरि उसले युरोप हेरेछ, अमेरिका हेरेछ, चाइना हेरेछ, अरू विकसित मुलुक हेरेछ। त्यहाँ हेर्दा त्यहाँको तुलनामा हाम्रोमा किन छैन, त्यस्तै सहर लन्डन जस्तो सहर किन भएन, होइन?
किन भएन, किन गरिएन?
लन्डन जस्तो सहर यहाँ किन देखिएन, युरोप जस्तो, चाइनाको अरू विकसित ऊ जस्तो त्यो गतिमा हाम्रो किन भएन भन्ने कुराको कल्पना गर्छ उसले, उहाँको तुलनामा हेर्छ कि हिजो के थियो आज के भयो भनेर हिजोकोसँग 10 वर्ष पहिला के थियो, 20 वर्ष पहिला के थियो, आज के छ, यो तुलना गरेर त्यो पुस्ताले हेर्दैन। उसले युरोप, अमेरिका, चाइना विकसित मुलुक र आफ्नो अवस्था हेर्छ, त्यहाँको इकोनोमी हेर्छ, त्यहाँको अवस्था हेर्छ, लाइफ स्ट्यान्डर्ड हेर्छ, अनि यहाँको हेर्छ र ऊ आक्रोशित हुन्छ।
यहाँको कम्पेरिजन गर्छ।
यो पोजिटिभ कुरा हो, पोजिटिभ पक्ष हो त्यो पिँढीको। अर्को चाहिँ मैले अघि चर्चा गरेँ, समाजमा नकारात्मक भाइब्रेट पैदा गरिरहने जुन कारखाना चलाइन्छ नि, यस्ता असामाजिक कतिपय मान्छेहरू, उनीहरूले सामाजिक सञ्जालको दुरुपयोग गरेर यस्ता सामग्री उत्पादन गर्ने, वितरण गर्ने, प्रसारण गर्ने, नेगेटिभ कुरा मात्रै ल्याएर देखाइदिने कुराले बढ्ता नेगेटिभ।
त्यो गर्दा के मिल्छ तिनलाई?
तिनलाई अब आत्मसन्तुष्टि मिल्दो हो, भाँड्न पाए, जल्न पाए,
आफ्नो आफ्नो एउटा भित्रको इन्टरनल भडासलाई उसले चाहिँ पोख्छ होला है।
भडास पोख्ने कुरा मात्रै हो। एकदम तपाईँले ठिक शब्द चयन गर्नुभयो।
उसलाई लाग्छ कि यति पीडा हुन्छ, पीडा पोख्ने पनि माध्यम बन्यो क्या
उसलाई भडा कहिलेकाहीँ पीडा पोख्ने, भडास पोख्ने बाहेक अरू कुरा त त्यसको हातमा केही सकारात्मक कुरा पर्दैन।
यो पीडा या भडास जे परिस्थिति बन्यो, यसको दोषी अहिलेको दलहरू र नेता हो नि, उहाँहरूको बुझाइ पनि यो अर्थमा ठिकै हो नि, होइन?
यसमा चाहिँ हामी अब यसमा चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि हामी पोलिटिकल पार्टी हौँ, हामीले नै मुलुकलाई लिड गरिरहेछौँ, नेतृत्वमा छौँ, यसमा कोही पनि उम्किन मिल्दैन।
हो,
यहाँ आज नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका कारणले उसले गरे हो, हामीले त होइन भनेर अरूले भन्न मिल्दैन। एमाले पनि सत्तामा छ, कङ्ग्रेस पनि सत्तामा छ, माओवादी पार्टी पनि सत्तामा छ, अरू पार्टीहरू पनि सत्तामा छन्, लगातार सत्तामा छौँ। त्यसकारण यहाँ भएका राम्रा कुराको पनि जस हामीले लिनुपर्छ, नराम्रा कुराको दोष पनि हामीले लिनुपर्छ। राम्रा र नराम्रा दुइटै पक्षलाई हामीले जिम्मा लिनुपर्छ। हाम्रो पोलिटिक्सले, हाम्रो सिस्टमले, हाम्रो पोलिटिक्सले यसलाई जिम्मा लिनुपर्छ। जे भडासहरू छन्, नेगेटिभिटी बढिरहेछ, निराशा छ, जुन खालको नयाँ जेनजी पुस्ताको सपनाहरू छ, मैले अघि भने विकसित मुलुकसँगको तुलना, उनीहरूका सपना, उनीहरूका आवश्यकतालाई पनि सम्बोधन गरेर जानुपर्छ। यसको निरूपण पनि हाम्रो राजनीतिले गर्नुपर्छ, हाम्रो सिस्टमले गर्नुपर्छ।
जे छ आज धेरै भएछ लाग्छ तपाईँलाई?
हिजोको तुलनामा भएको छ तर पर्याप्त भएको छैन।
किन भएन, के कारणले भएन, कहिले रियलाइज गर्नुभएको छ तपाईँले? तपाईँ यो पोलिटिकल पार्टी भन्दा एउटा इन्डिभिजुअल, एउटा तपाईँ चाहिँ पब्लिकको नजरबाट सोच्नु, एउटा सोसलिस्टको नजरबाट होइन।
बिल्कुल एकदम होइन, यस
मलाई एउटा कुरा बताउनुहोस् यहाँ, जस्तो अहिले तपाईँहरूले यो यति भयो त्यति भयो भनेर प्रचार त गर्नुहुन्छ, एउटा त्यो धर्म हो तपाईँहरूको, तर के तपाईँलाई इन्टरनल त्यो मनैभित्रबाट लागिरहेको छ यो देशमा भयो त, हुन सक्यो त, गरियो त, किन भएन लाग्छ लाग्दैन सर तपाईँलाई?
बिल्कुल म पनि एउटा नागरिक हुँ, किसानको छोरा हुँ, नागरिक हुँ, आज पनि म नागरिक हुँ, कुनै राज्यको सिभिलियन हो र मैले सिभिलियनकै आँखाबाट हेर्छु, मैले सबै घटनाक्रमलाई मैले त्यसरी नै देखिरहेको छु।
हो त, एउटा सिभिलियन भएर सोचौँ त म
यसमा हामीले हाम्रो राजनीतिले, हाम्रो सिस्टमले जे गर्यो हिजोको तुलनामा हामीले राम्रो गरेका छौँ। हिजो र 10 वर्ष र आजलाई, आजभन्दा 20 वर्ष र आजको तुलना गरेर हेर्नुहुन्छ भने राम्रो गरेका छौँ। किनकि त्यसको एकजना भोग्ने मान्छे, म ग्रामीण ठाउँमा जाजरकोटमा एउटा सामान्य परिवारमा, किसान परिवारमा जन्मिएको म मान्छे हुँ। मैले आफूले भोगेका र मेरो छर छिमेक सेरोफेरोले भोगेको र आजको यो चेन्ज मैले जे देख्छु त्यही म भन्दैछु।
के भयो त यो 10, यो छोडिदिनुहोस्, 20 वर्षमा के भयो त जाजरकोटमा? तपाईँ जाजरकोटको बासिन्दा हो सर, के प्रगति भयो त, के देख्नुभयो 20 वर्षमा?
म त्यही भन्दैछु, म त्यही भन्दैछु।
के भएन भन्नुहुन्छ नि जसले, के भयो त यो 20 वर्षमा?
म यही अब जाजरकोटलाई एउटा मेरै जिल्ला जाजरकोटलाई नै एउटा ऊ मानेर एउटा चाहिँ प्रतिनिधि मानेर हामीले छलफल गरौँ।
नमुनाको रूपमा लिउँ, एउटा प्रतिनिधिको रूपमा लिउँ।
हिजो जति बेला म सानो कक्षामा पढ्थेँ भनौँ न, प्रारम्भिक स्कुलमा पढ्थेँ, गाउँमा बाटा थिएन, रेडियो थिएन, अखबारहरू जाँदैन थियो, सञ्चार थिएन, रेडियोको पनि लाइसेन्स लिन्थ्यो मान्छेले। आज त्यो प्रविधिमा आएको विकासको तपाईँ तुलनै गर्न सक्नुहुन्न। हातमा मोबाइल नबोक्ने कोही पनि मान्छे हुँदैन। इन्टरनेट पुगेको छ, बिजुली पुगेको छ, बाटाहरू पुगेको छ, यद्यपि अझै पर्याप्त छैन, अझै पर्याप्त छैन।
यो जे आज यो यहाँनिर म रोकेँ तपाईँलाई, यदि सर निरज सर यहाँ म रोकौँ, आज राजा या राज संस्था भएको भए यी आउँदैन थिए जुन तपाईँले भन्नुभयो, यो हुँदैन थियो त?
मान्छेको सामाजिक स्ट्याटस परिवर्तन भएको छ। हुँदैन थियो, हुँदैन थियो।
हुँदैन थियो।
राज संस्थासँग
ए भने आज राज संस्था भएको भए न मोबाइल आउँथ्यो नेपालमा, न बाटोघाटो जाजरकोटमा पुग्थ्यो, न जाजरकोटका मान्छेले पढ्न पाउँथे, न चाहिँ तपाईँको रेडियो सुन्न पाउँथे, न टिभी हेर्न पाउँथे, यो भन्न खोज्नुभयो तपाईँले?
होइन, मोबाइल आउँथ्यो होला, होइन आउँथ्यो होला, तर जुन गतिमा जानु पर्थ्यो यो पोलिसी नै राज संस्थासँग थिएन। गाउँको विकास गर्ने पोलिसी राज संस्थासँग थिएन। मोबाइल त केही मान्छेले बोक्थ्यो होला, समावेशीको नाममा एकजना कुनै गुरुङको छोरोलाई ल्याएर मन्त्री बनाइदिन्थ्यो होला, कुनै दलितलाई ल्याएर सांसद बनाइदिन्थ्यो होला, होइन कुनै थारूलाई ल्याएर बनाइदिन्थ्यो होला, बनाउँथ्यो नि पञ्चायतकालमा। तर हामीले खोजेको त्यो थिएन। रियलमा ऊ त्यहाँबाट उठेर आउन सक्ने जुन वातावरण बन्यो यो चाहिँ लोकतन्त्र गणतन्त्रको then हो। राजासँग त्यो पोलिसी थिएन। जस्तो हामीले सँगै लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि हामीले लिएका नीतिहरूले नै परिवर्तन गर्ने हो नि, राज्यले लिने पोलिसीले नै परिवर्तन गर्ने हो। राज्यले यी पोलिसीहरू जब लियो, जब गाउँको विकासका लागि, जस्तो गाउँको विकासका लागि, जस्तो मैले
ठिक छ, तपाईँहरूले परिवर्तन गर्नुभयो सर, 62 63को आन्दोलन भयो, 10 वर्ष जनयुद्ध पनि भयो, सबै परिवर्तन भयो सर। यसैमा मैले तपाईँलाई थपेर तपाईँ थप बोल्नु होला। यो जे आज व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन अघि हामीले दोष जसलाई दियौँ, तपाईँले हामीले अहिले संवाद गर्दा पनि भन्यौँ कि एउटा संस्था थियो जसका कारणले गर्दा नेपालमा केही भएन या हुन सकेन, गरिएन। त व्यवस्था परिवर्तन भएपछि पनि भएन भन्ने भयो नि त अहिले के त?
होइन, यसमा त मैले अघि नै भने नि, जे हामीले जे अवस्थामा परिवर्तन भएको छ त्यो हाम्रो राजनीतिका कारणले परिवर्तन भएको हो। हाम्रो व्यवस्था जे सिस्टममा छौँ यो सिस्टमले र हामीले गरिरहेको राजनीतिले परिवर्तन गरेको हो। हिजोको तुलनामा यो राम्रो भएको छ, तर पर्याप्त भएको छैन। पर्याप्त नभएका कारणले असन्तुष्टिहरू बढेका छन्। यसलाई अझै बढाउनुपर्छ, गति बढाउनुपर्छ। सुशासनमा, विकास निर्माणका काममा, अरू काममा हामीले हाम्रो गतिलाई बढाउनुपर्छ।
आजको समस्या के हो सर देशको? निरजजी, आज समस्या के लाग्छ देशको?
देशको आजको अब तपाईँले कुन ढङ्गको समस्याको कुरा गर्न खोज्नुभएको हो होइन, अलि त्यसमा
होइन, देश आज बनेन भन्दाखेरि मान्छेले सबैतिरको दोष कसलाई दिन्छ भने पोलिटिकल पार्टी र लिडरलाई हो। अरू थप विषयहरू भनेको गौण विषय रहन्छ र मुख्य देशमा आज निराशा छ, के भएन, कसले गरेन भन्दा नेताले, ठिक, फलानाले गरेन, ढिस्कानाले गरेन। तपाईँलाई के लाग्छ, तपाईँ पोलिटिकल पार्टीको एउटा लिडर भएको नाताले यो समस्या जसले पब्लिकले देखाउँछ, यो देशको समस्या भनेको लिडर हो, नेता हो, दल हो, तपाईँ कसलाई देखिरहनु भएको छ समस्या
समाधान पनि दल हो, जसले समस्या दलहरूलाई जस्तो यसमा हामीले तपाईँ र मैले लामो छलफल गरिरहेछौँ नि, म तपाईँ भनिरहनु भएको छ, म तपाईँ र मेरा कोणहरू पनि मिलिरहेका छन् होइन। हामीले जे बन्यो, मैले एकै सेन्टेन्स, मैले पटक पटक यसको व्याख्या गरेँ, एकै सेन्टेन्समा फेरि पनि म दोहोऱ्याएर भन्छु कि हिजोको तुलनामा जे आज भएको छ सकारात्मक कुरा परिवर्तन, त्यो हाम्रो प्रणाली र हाम्रो राजनीतिका कारणले भएको हो। जे हुन बाँकी छ त्यो हामीले पुरा गर्नुपर्छ, अरूलाई दोष दिएर हामी उम्किन पाइँदैन।
भने त्यो पनि पोलिटिकल पार्टीहरूले जसले अहिले दोष लगाइरहेको छ तिनीहरूले गर्छन्।
पोलिटिकल पार्टीहरूले, पोलिटिकल लिडरसिपले हामीले जिम्मा लिनुपर्छ।
अब एउटा नयाँ पुस्ता छ र नयाँ विकल्पको राजनीतिमा आएकाहरूले पनि त औँला तपाईँहरूतिरै तेर्स्याउनु भयो र उहाँले जनमत पनि लिएर आउनुभयो। रविजीहरूलाई भन्नुहोस्, बालेनजीलाई, XYZ छोडिदिनुहोस्, इन्डिभिजुअल नजाउँ, पोलिटिकल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राजसभा, उहाँहरूले के भन्नुभयो भने तपाईँहरूमाथि चाहिँ हिलो छ्याप्नुभयो या देखाउनु भयो, यी हेर्नुहोस् है, यी फोहोर छ त्यहाँ, हामी चाहिँ निट एन्ड क्लिन छौँ, हामी चाहिँ हो देश हाँक्ने, यी त गनाए नि, यीसँग चाहिँ अब हुँदैन है, यिनले चाहिँ देश बनाउन सकेनन् भनेर प्रश्न चिन्ह तपाईँहरूमाथि खडा भयो र उहाँलाई जनताले मत दिए। अब यो चुनाव आउँदो चुनावमा के हुन्छ त्यो हेरौँला। अहिले उहाँको सभापति कारागारमै हुनुहुन्छ। यो जुन प्रश्नले पब्लिकले पत्याएन, यो के थियो?
यो त कस्तो भन्दाखेरि वस्त्र नै नलगाएका मान्छेले अब छोटो वस्त्र लगाएकालाई कुरी कुरी भने जस्तै हो।
ए अँ
वस्त्र नै नलाउनेले होइन, जो फकिर भएर हिँडेको छ उसले चाहिँ अरूलाई कुरी कुरी गर्ने कुरा मात्रै हो। उहाँहरू नयाँ शक्तिहरूलाई उदय हुनका लागि दल खोल्न, प्रतिस्पर्धा गर्न, शासन गर्न जुन प्रणाली विकास गर्यौँ त्यो त हाम्रो योगदान होला नि, हाम्रो योगदान हो। उहाँहरूको पनि इन्डिभिजुअली योगदान होला, सोसाइटीको योगदान होला। उहाँहरू जुन सिस्टमभित्र आउनु भएको छ यही सिस्टमको योगदान त हो नि, यही प्रणालीको योगदान हो, आउनु भएको छ। असल गरेर देखायो भयो नि त, राम्रो गरेर लोकतान्त्रिक व्यवस्थाभित्र गरे भयो त,
त्यो त उहाँहरूले त क्वेसन त तपाईँहरूलाई खडा गर्नुभयो नि त, उहाँहरूले गर्नु भएन अब हामी गर्छौँ है, उहाँहरूबाट भएन भनेर त पब्लिकले दियो नि त मत पनि, आउनु पनि भयो, छोटो समयमा आउनुभयो।
गरे भयो नि त, त्यो त कसैले रोकेको छैन। आउनुभयो, उहाँहरू सत्तामा पनि जानुभयो, होइन सरकारमा जानुभयो, संसदमा हुनुहुन्छ, त्यो त जहाँ उभिया छ त्यो राम्रो गरेर नमुनायोग्य काम गरेर देखायो भयो नि त।
तपाईँलाई लाग्छ जुन आरोप अहिले एमाले कङ्ग्रेसमाथि लागेको छ,
त्यसमा कुनै आपत्ति हामीलाई कसैले हामी यो कुरामा भन्न चाहन्छु, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत नेकपा एमाले भन्दा राम्रो काम गरेर अरू कसैले देखाओस् न, हामी त धन्यवादै दिन्छौँ। सुशासनका क्षेत्रमा, विकासका क्षेत्रमा, अरू कुरामा राम्रो गरेर देखाओस्, पाइन्छ राम्रो।
यो तपाईँले भनिहाल्नुभयो, एमालेको कुरा गरिहाल्नुभयो, तपाईँको अध्यक्ष र एमालेलाई काण्डै काण्डको पार्टी नेता विभिन्न, म नाम नलिउँ, विभिन्न भन्छन्, फेरि अब यहाँ त अहिले त सरकार अलिक कडा छ, फेरि के सोध्यो भने समातेर भोलि पर्चा हान्देला भन्ने डर छ सर, यहाँ त डर पो डराउनु पर्छ क्वेसन सोद्धा पनि, अहिले त सरकार पनि अलिकति अटोक्रेट छ कि भन्ने डर लाग्छ सर। यहाँनिर मैले तपाईँसँग जान्न चाहेको विषय, एमाले भन्ने पार्टी भ्रष्ट हो त किन भनियो यो? तपाईँको नेतृत्व र भनौँ विशेष गरी तपाईँको अध्यक्ष या तपाईँको पार्टीलाई किन यो ट्याग लगाए मान्छेहरूले, के हो यो लगाउनेहरू को हुन्?
अब नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसकेपछि विचारमा, कार्यक्रममा, योजनामा, गतिविधिमा, काममा प्रतिस्पर्धा गर्न नसकेपछि अनि उनीहरूलाई कुनाभित्र गएर गाली गर्ने, सराप्ने मान्छेहरूले गरे। यो मनको भडास पोख्ने बाहेक एमालेका विरोधीहरूले आफ्नो मनको भडास पोख्ने बाहेक अरू केही गरेन।
काण्ड आउँछ एमाले जोडिन्छ, ओलीजीलाई जोडेर त्यहाँ फोटो आइहाल्छ,
त्यो त कहीँ प्रमाणित गरे भयो नि, कुनै कुनै ठाउँमा आयोग बनाएर छानबिन गरेर प्रमाणित, त्यो किन?
ऊ हेर्नु गिरिबन्धु आयो भने टक्कै यहाँ तपाईँको अर्को तपाईँको जलहरी आयो टक्क राख्छन्, अर्को आउँछ अझ राखिहाल्छ।
त्यही त म होइन, म तपाईँलाई म भन्न चाहन्छु, जस्तो एउटा घटना भनौँ न, एउटा घटना भनौँ, जलहरी काण्ड, पशुपतिमा सुनको जलहरी लाउँदा प्रधानमन्त्री केपी ओलीले चाहिँ त्यहाँ ठुलो घोटाला गरे, जलहरी तपाईँले त काण्डै भनिदिनु भयो, काण्ड गरे भनियो। त्यो छानबिन गर्न समिति बन्यो, सारा खोलेर जोखियो, नापतौल गरियो, कहीँ खोट देखियो? केपी ओलीलाई छुने टच हुने कुनै प्रमाण भेटाइयो? एउटा नगर्दा यति आलोचना गर्नेहरूले कुनै घटना प्रमाणित भयो अनि अब कुनै एउटा घटना प्रमाणित गरेको भए, खोट देखिएको भए बसी खानिदिन्थ्यो होला।
सुनै लगायो नि मान्छे, सुनको मान्छे बनाइदियो ओलीजीलाई, अनुहार बाहेक सबै सुनको।
आज म यो शिर ठाडो गरेर बोल्ने स्थिति हुन्थ्यो होला। केपी शर्मा ओली फेरि प्रधानमन्त्री भएर देशको शासन गर्ने स्थिति हुन्थ्यो होला, हुँदैन थियो नि। त्यसकारण जे घटना भन्छन् छानबिन गरेर दोषी ठहरायो भयो नि त।
त्यसो हो भने ओलीजी जहाँ जानुहुन्छ, जस्तो जस्तो
जस्तो अब दोषी देखियो, छानबिनहरू भए, जस्तो मलाई भन्न दिनुहोस्, जस्तो मलाई यसैलाई पुरा गर्न, जस्तो छानबिनहरू भयो, छानबिनका क्रममा एमालेको सचिव टोपबहादुर रायमाझी छानबिनमा तानिनुभयो। टोपबहादुर रायमाझी त जेलमा हुनुहुन्छ, एमाले निलम्बन गर्यो। नेकपा यसको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पहिला पूर्व नेता एमालेको माधव कुमार नेपाल एउटा घटनामा दोषी देखिनुभयो, मुद्दा चलिरहेछ। तपाईँले भनेका ती नयाँ पार्टीको अध्यक्ष रवि लामिछानेजी सहकारी काण्डमा उहाँ चाहिँ दोषी करार हुनुभयो, जेलमा हुनुहुन्छ।
रविजी,
अरू तमाम मान्छे जेलमा छ, जाँदा रहेछन् नि त छानबिन गरे। अनि बाटो त खुल्या छ नि, सबै छानबिन गर्नका लागि खुला गरेको छ। सधैँ हामी त सरकारमा पनि छौँ, बाहिर पनि छौँ, कुनै बेला छानबिन गरेर एउटा घटनामा प्रमाणित गरे भइगयो नि, यसमा त स्वागतै गर्छौँ। हामी नारा लगाउन जाँदिनौँ, फेटा बाँध्न जाँदिनौँ, हाम्रो नेतालाई यसो किन गरियो भनेर। त्यो त प्रमाणित गरे भयो नि त, चुनौती गरे गरेछौँ भने भनेछौँ। तर यी काण्ड छन् अरे भनेर कथा बुनेर यस्ता आपराधिक मानसिकताका साथ समाजलाई भड्काउने, समाजलाई उत्तेजित बनाउने, समाजलाई नकारात्मक बनाउने जुन काम गरिया छ, यो गलत छन्, अनुचित छन्। यस्ता कुराको कुनै पनि औचित्य छैन।
यो ओलीजी जहाँ जानुहुन्छ पछिल्लो समय यो विरोध जस्तो देखिएको यो के हो? जस्तो देश छोडको नारासम्म लागेको देखियो, यी को हुन्?
तिनै अराजक तत्त्वहरू हुन् जसले गरिरहेछन् नि श्रृङ्खलाबद्ध ढङ्गले, योजनाबद्ध ढङ्गले उनीहरूले सोसल मिडियाका माध्यमबाट।
हो, अब उहाँको बर्थडे भए पनि तलपट्टि कमेन्ट हेर्नु होला, तपाईँले के देख्नुहुन्छ?
म हेर्छु राम्रोसँग
उहाँ कार्यक्रममा जानुहुन्छ के बोलेर नारा लाउँछन्, उहाँ जहाँ हो
कसकामा चाहिँ। अब तपाईँले कङ्ग्रेसको सभापतिको हेर्नुहोस्, पुष्पकमल दाहालको हेर्नुहोस्, अहिले प्रधानमन्त्रीको हेर्नुहोस्, अरू मेजर पार्टीको लिडरहरूकोमा हेर्नुहोस् त लेखिएका कमेन्टहरू ती तपाईँले त्यही पाउनुहुन्छ समान। यो जुन तत्त्वको कुरा गर्यो
यो अत्यन्त अराजक किन भयो भन्नुहोस् त? यो कसले यस्तो यो नेगेटिभ सोसाइटी कसरी भयो?
यसमा चाहिँ हामीले अब
तपाईँले आफ्नो अभिव्यक्ति राख्न पाउनुहुन्छ सर, हामीले पाउँछौँ, यसैका निम्ति तपाईँहरूले फ्रिडमका निम्ति लड्नुभयो नि त होइन, त्यो स्वतन्त्रताका निम्ति लड्नु भएको, हेर्नुहोस् वाक स्वतन्त्रताका निम्ति लड्नु भयो नि।
लडेको हो एकदम एकदम। तपाईँ हामी लडाइँ त्यसै गरौँ एकदम हो।
आज तपाईँ बोल्न पायो भनेर जे पनि बोल्ने त अनि हेर्नु न,
यो चाहिँ अब तपाईँ हामी सबैको हाम्रो समाजको साझा चिन्ताको विषय यही हो।
अब आलोचना हुन्छ। एकजना टिकटकर रमा बस्नेतजीले के खाने र के हुने भनेर बोलिदिनु भयो उहाँले, तपाईँहरूलाई नै भन्नुभयो,
अब राज्यले नियमन गर्नुपर्छ
उहाँलाई पक्रियो, आलोचना भयो हेर्नुहोस् होइन। अब उहाँले यस्तो बोल्नुभयो, अब के भन्ने, अब के खाने र के खाने भनिदिनु भयो उहाँले, त्यो शब्द यहाँ नप्रयोग गरौँ, त्यस्तोसम्म बोल्नुभयो। तथापि अभिव्यक्ति राख्न पाउँछ सर, तर मर्यादित हुनु पर्यो क्या सर।
त्यस्तै मानिस
अहिले सरकार पक्राउ गर्ने, धरपकड गर्ने भनेर अहिले जसरी एउटा सन्तास पैदा भइरहेको छ, कि साँच्चीकै यो सरकार व्यक्तिगत स्वतन्त्रता या भनौँ व्यक्तिले बोल्न नपाउने व्यक्तिको अभिव्यक्तिमाथि पनि कुण्ठित गर्न खोजेको हो सर यसले?
होइन, सरकारले व्यक्तिका अधिकारहरूलाई सुनिश्चित गर्न खोजेको हो। व्यक्तिका लोकतान्त्रिक अधिकारहरूको पूर्ण अभ्यास गर्न पाउनुपर्छ मानिसले, यसमा सरकार प्रतिबद्ध छ। जसका निम्ति जे गर्न भनेर मान्छेको स्वतन्त्रताका निम्ति हामीले यत्रो लडाइँ लडेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यहाँ नपाउने, स्वतन्त्र गतिविधि गर्न नपाउने भन्ने कुरै भएन, पाइन्छ। तर त्यसका नाममा हामीले भनेको स्वतन्त्रता मान्छेलाई नाङ्गै हिँड्ने स्वतन्त्रता होइन, समाजलाई मर्यादित बनाउने हो र समाजको मर्यादा उल्लङ्घन हुने गरी, सामाजिक मूल्य मान्यताहरूलाई धज्जी उड्ने गरी जुन समाजलाई अराजकताको बाटोमा लान खोज्दैछन् सामाजिक सञ्जालको दुरुपयोग गरेर, त्यसलाई नियमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र हामी तब मात्रै लोकतन्त्रलाई सुदृढ, मजबुत र हाम्रो समाजलाई बलियो बनाउन सक्छौँ।
के अहिलेको सरकार या दलहरू सोसल मिडिया डिजिटल प्लेटफर्मसँग डराएको हो?
डराएको होइन, सरकारका कामहरू, गतिविधिहरू र मूलधारका पार्टीका डिजिटल प्लेटफर्मको फ्रेन्डली नै भएर अगाडि बढ्न खोजिरहेछन्। यसमा हामी प्रविधि मैत्री भएरै हाम्रा गतिविधि अगाडि बढाउँछौँ, यसमा कुनै दुविधा छैन, डराउनु पर्ने छैन। हामी त्यसमा आफू युज टु हुन खोजिरहेछौँ। तर यसमा हुने छाडा गतिविधिहरूको चाहिँ राज्यले नियमन गर्नुपर्छ, यो जरुरी छ।
11 महिना 11 महिना करिब करिब यो सरकार भयो। एउटा प्रश्न मान्छेहरूले खडा गरेका छन्, यो सरकार सफल भयो कि भएन, यो सरकारको विकल्प हुन्छ कि हुँदैन, अब कङ्ग्रेसले के गर्छ, लगातारका विषयहरू उठेको छन्। यो गृहमन्त्रीको विषय यो प्रकरणमा जसरी अहिले जोडियो भिजिट भिसा, तपाईँ पनि युवा पुस्ताको नेतै हुनुहुन्छ, मान्छे बेच्ने काम त ठिक होइन नि,
मान्छे त बेच्नै पाइँदैन, गलत
अनि यो बेचिएको कुराहरू आयो, यो लाग्छ तपाईँलाई मानव बेचेको हो कि के हो? यो भिजिट भिसा के लाग्छ तपाईँलाई?
होइन। भिजिट भिसा प्रकरणमा जे यसलाई पनि जसरी चर्चा गरिएको छ नि, मान्छे बेच्न या हाम्रो कानुनको उल्लङ्घन गर्न कसैले पनि पाइँदैन। भिजिट भिसा दिने जे कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्था उल्लङ्घन गरेर गरिएका कुनै पनि गतिविधिहरू क्षम्य हुनु हुँदैन, चाहे त्यो जो कसैले गरोस्, छानबिनको दायरामा आउनुपर्छ र कमजोरी देखिएपछि कारवाही गर्नुपर्छ। यसमा कुनै दुई मतै छैन नि। यसमा एकजना कर्मचारी छानबिनमा तानिएका छन्, एकजना कर्मचारी छानबिनमा तानिएका छन्, उनको बयान सुरु भएको छ, तिनीमाथि छानबिन हुन्छ र छानबिन गर्दै जाँदा अरू को को तानिन्छन्, तानिएला नि त, तिनीभन्दा माथिको, उनीभन्दा माथिको कर्मचारी तानिएला, राजनीतिक नेतृत्व संलग्न छ कि छैन भन्ने कुरा पनि खुल्ला, प्रमाणले पुष्टि हुनुपर्ला नि, कुनै तथ्यले पुष्टि हुनुपर्ला नि। यो भन्नका लागि भनिदिएर त भएन नि त। यसमा गृहमन्त्री के अरे त्यो भिजिट भिसा प्रकरणमा जुन शङ्कास्पद कर्मचारी छानबिनको दायरामा तानिसकेका छन् र उनको छानबिनको प्रक्रिया अगाडि बढाएको छ, बयान भइराखेको छ, त्यो अनुसन्धान गर्दै जाने क्रममा अरू पनि तानिन सक्छन्। त्यसमा राजनीतिक नेतृत्वको संलग्नता हो कि होइन, मन्त्रालयको राजनीतिक नेतृत्वको भन्ने चिज खुल्ला। यदि संलग्न देखियो भने गृहमन्त्रीमाथि पनि छलफल, छानबिन हुन्छ, कारवाही हुन्छ।
तर विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले त राजीनामाको विषय लगातार उठाएर सदन अवरोध छ। आज पनि तपाईँ म संवाद गर्दैछु, सदन अझैसम्म चलेको छैन।
हिजो जस्तो मैले उदाहरणको लागि भनौँ, हिजो रवि लामिछाने पनि गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री हुँदा पनि यो आवाज उठिरहेको थियो। जब छानबिन गर्दै जाने क्रममा उहाँको संलग्नता पुष्टि भएन, त्यति बेलासम्म कारवाही गरेन नि त। जुन दिन छानबिन गर्दै जाँदा संलग्नता पुष्टि भयो अनि समातेर जेल हाल्यो। अहिलेको गृहमन्त्रीको सन्दर्भमा पनि वा जो कोही व्यक्तिको सन्दर्भमा पनि छानबिन गर्दै जाने क्रममा प्रमाणले तथ्यले पुष्टि भयो भने कारवाही हुन्छ। यसमा कुनै दुविधा छैन, कुनै मलाइजा छैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य निरज आचार्य आजको अतिथि मसँग संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।